सुरुमा बाबा मम्मी हुँदाखेरि धनी नभए नि गरिब नै भए पनि सुखमा भए जस्तो लाग्थ्यो।
के सोच्नु भएको छ?
मेरो भाइ बहिनीको लाइफमा त मैले पढ्न नपाए नि, पढ्न त म पाउँछु होला, तर भाइ बहिनीलाई चाहिँ पछि मैले पढ्न नपाए नि म दुःख गरेर भए पनि मेरो भाइ बहिनीलाई ठुलो मान्छे बनाउने सपना छ। मैले पकाउनै पर्छ, भाइ बहिनीको भरोसा हुँदैन। भाइ बहिनीले कहिले बनाउन रहरै गर भने कहिले काँचो बनाउँछन्, कहिले पानीमा मात्रै डुबाएर आएको पनि हुन्छन्।
ए हो र? दर्शक महानुभावहरू, लागु औषधले पनि मान्छेलाई कहाँदेखि कहाँ पुर्याउँछ हेर्नुहोस्। उहाँको बुवा जानी अन्जानमा लागु औषधमा फस्नुभयो। त्यसपछि श्रीमतीसँग झगडा भएछ। श्रीमतीले चाहिँ म पुलिसमा कम्प्लेन गरिदिन्छु भन्ने खालको कुराहरू गर्दाखेरि उहाँको बुवाले सुसाइड गरेछ है। त्यसो भयो। अब सुसाइड गरिसकेपछि भन्ने हुन्छ टाइपको हुन्छ नि,
सपना कल्पनामा पनि सोचेको थिइनँ।
मम्मीले छोडेर जानुहुन्छ होला भन्ने कुरा, तर अन्तिममा छोडेर गयो।
सुरुमा त लाग्थ्यो मम्मीले हाम्रै मुख हेरेर पछि बस्नुहुन्छ होला, म पछि गएर मम्मीलाई केही गरेर देखाउँछु, मम्मीलाई केही गर्छु भनेर सोचेको थिएँ।
मम्मीलाई खुसी बनाउँछु होइन। जस्तो बहिनी तपाईँ दिनरात यसरी खट्नुहुन्छ आफ्नो भाइ बहिनीको लागि होइन, बिहान 5 बजी उठ्ने, यसरी आफै पकाउने अनि स्याहार्ने, आफू पनि स्कुल जानुपर्ने, एउटा ठुलो मान्छे एउटा आमाले निभाउने निभाइराख्नु भएको छ। दुःख लाग्दैन तपाईँलाई?
बाबा त बितेर जानुभयो, आमाले हेरेको भए त राम्रो हुन्थ्यो।
र आमाले नि जिउँदै टुरा बनाएर जानुभयो। दुःख त लाग्छ होला नि लास्टै।
लाग्छ।
कहिलेकाहीँ यसो सम्झिँदाखेरि क्या जिन्दगी कस्तो मोडमा आइपुगे जस्तो लाग्छ तपाईँलाई?
सुरुमा बाबा मम्मी हुँदाखेरि धनी नभए नि गरिब नै भए पनि सुखमा भए जस्तो लाग्थ्यो। अहिले बाबा नै जानुभयो छोडेर, मतलब स्वर्ग जानुभयो, मम्मी पनि छोडेर जानुभयो, जिउँदै टुरो भए जस्तो महसुस हुन्छ कहिलेकाहीँ। कहिलेकाहीँ त भाइ बहिनीको अनुहार हेरेर पनि बस्न मन लाग्छ।
अनि के अरे भाइ बहिनीले सपनामा बहिनीले मामु खोज्दा आमा खोज्दाखेरि तपाईँलाई त्यतिखेर चाहिँ कस्तो हुन्छ?
त्यति बेला मम्मीको कमी लाग्छ। सायद मम्मी भएको भए म यहाँ छु भन्नुहुन्थ्यो होला जस्तो लाग्छ।
मम्मीको माया लाग्दैन?
मम्मीले जन्म दिनुभयो, 9-9 महिनामा कोखमा राखेर जन्म दिनुभयो। सायद मम्मीको 10 धारा दुधको ऋण त म तिर्न सक्दिनँ होला। माया त लाग्छ, तर बाटोमा भाइ बहिनीलाई छोडेर बिजोग बनाएर नगएको भए हुन्थ्यो। घरमै छोडेर जानुभएको भए पनि राम्रै हुन्थ्यो। माया लाग्छ।
अब उहाँले ल ठिकै छ बाबा बित्नुभयो, अर्को बिहे गरे पनि तपाईँलाई फोन गरिदिए पनि त कति राम्रो हुन्छ नि है।
हुन्थ्यो,
अनि के गर्दैछन्, कसो खाँदैछन् केही थाहा छैन मम्मीलाई है। एउटा टुहुरा भएर जिन्दगी चलाउन त निकै गाह्रो हुन्छ त भाइ, होइन?
हुन्छ।
कस्तो लाग्छ टुहुराको जिन्दगी? पहिला मम्मी आमा बाबु आमा हुँदा र अहिले नहुँदा चाहिँ
बाबुआमा हुँदा या नहुँदा, बाबाहरू हुँदाखेरि राम्रो हुन्थ्यो, यस्तो टुरोको महसुस हुँदैन थियो होला, दुःख आफूले गर्नु पर्दैन थियो होला।
जे भने बाउ आमा छ।
बाबा मम्मीले दिउँसभरि कमाएर आए पनि राति सुखले खाँदेर सुताउनुहुन्थ्यो होला, त्यस्तो महसुस।
अनि अहिले बाबा हुनुहुन्न, मम्मी पनि हुनुहुन्न, अब चाहिँ के गर्छु, अब के होला भाइ बहिनीको लाइफ, मेरो जिन्दगी के होला, के जस्तो लाग्छ तपाईँलाई? के सोच्नु भएको छ?
मेरो भाइ बहिनीको लाइफमा त मैले पढ्न नपाए नि, पढ्न त म पाउँछु होला, तर भाइ बहिनीलाई चाहिँ पछि मैले पढ्न नपाए नि म दुःख गरेर भए पनि मेरो भाइ बहिनीलाई ठुलो मान्छे बनाउने सपना छ।
भाइ बहिनी चाहिँ पढाउने नै जसरी पनि, जति दुःख गरेर पनि।
गरेरै पढाउने
अनि स्कुलबाट आउँदाखेरि कहिलेकाहीँ भोक लाग्छ, अनि त्यति बेला खाजा नास्ता खानु मन लाग्छ होला होइन, नहुँदाखेरि अप्ठ्यारो लाग्दैन?
लाग्छ।
अनि भाइ बहिनीले त्यतिखेर खाजा पनि
भएको बेला भाइ बहिनीलाई दिन्छु, बरु आफू खाँदिनँ, भाइ बहिनीलाई चाहिँ अगाउने बनाइदिन्छु।
अनि तपाईँ चाहिँ भोकै बस्ने?
भाइ बहिनी अगाउँदा मलाई पनि अगाएको महसुस हुन्छ, त्यतिमै खुसी लाग्छ। म त बेलुका खाइहाल्छु नि, भाइ बहिनी अगाउन्, कमजोर नहुन्, त्यही हो।
होइन। अनि के अरे दर्शक महानुभावहरू, यो बहिनीको कुरा सुनेर म यस्तो भावुक भयो कि मन रोएर आयो क्या। बरु म भोकै बस्छु, अघायो भने म अघाउँछु भन्नुभयो। अब तपाईँ आफै सोच्नुहोस्, यो 14 वर्षको नानीले ल तपाईँको आगो पनि निभिसक्यो, कतिखेर पाक्छ खाना चाहिँ? मलाई बरु उहाँसँग कुरा गर्न अलिकति अप्ठ्यारो भयो कि कम्युनिकेसन, बरु यसमै बस्छु होला, यो राख्नु त, उता राख्नु ल, यसो खै नानी म यता तान्छु, यो अलिकति यता बसेँ, खै खै यस्तो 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 ल, यस्तो यहाँ यस्तो, ओके यस्तो, लु त अब पो मस्त मजाले कुरा गर, बस्नु हो तपाईँ चुलबुली। अनि के अरे कसैले तपाईँलाई सोध्छन् के खाइस् के खाइनस् भनेर सोध्दै सोध्दैन अहिले?
स्कुलमा चाहिँ जाँदाखेरि उयो साथीहरूले घरि के खाएको खाजा भन्छन्, घरि के भन्छन्। मैले चाहिँ मिठो खाएँ जस्तै चाउमिन, घरमै आज पुरीहरू पकाएँ यस्तो यस्तो भनेर भन्छु।
तपाईँले वास्तवमा खाएर जानुभएको हुन्छ हुँदैन?
नै हुँदैन, त्यही पनि साथीहरूको अगाडि चाहिँ भन्छु।
अनि राइट, अनि तपाईँलाई घरमा मासु खाउँ लाग्छ होला होइन, त्यस्तै तपाईँले भने जस्तै पुरी चाउमिन खानु मन लाग्छ होला, कसैलाई माग्नुहुन्छ?
नै माग्दिनँ,
अनि कसरी कहाँ कहाँ गएर खानुहुन्छ?
खाँदिनँ कहीँ पनि।
कहीँ गएर खानुहुन्न? ओढ्ने ओछ्याउने पनि राम्रो रहेन रहेछ तपाईँहरूको, झुल पनि च्यातिएको रहेछ, मच्छरले टोक्दैन राति?
टोक्छ।
अनि त्यसो कसरी चाहिँ बस्ने त?
भाइ बहिनीलाई चाहिँ ओढ्ने ओढाइदिन्छु, अनि एकछिन बस्छु अनि सुत्छु। निद्रा लाग्यो भने सुतिहाल्छु, नभए त्यतिकै बसिरहन्छु।
पहिला बाबा मम्मी हुँदा त्यस्तो यस्तो फिल हुँदैन थियो होला है तपाईँलाई?
नै हुँदैन थियो,
अब अहिले चाहिँ निकै भनिन्छ नि, उहाँ हुन त उमेरले 14 वर्ष पुगेकी बहिनी हो, र उहाँको कुरा आगो अलिक ठेलो, उहाँको कुरा सुन्दाखेरि लगभग 50-60 वर्ष उमेर पुगेको, सबै कुरा बुझेको जस्तो कुरा उहाँले गर्नुहुन्छ। हुन त अब यो भाइ, यो सानो भाइ र बहिनीलाई के थाहा दिदी भोकै छ कि खायो, के खायो खाएन, यी नानीहरूलाई थाहा हुँदैन। ऊ खेल्न सुरु भयो, के हो यो चाहिँ हो? अनि के अरे यहाँ यता औतिर परतिर जानुहुन्न तपाईँ चाहिँ? के अरे काम गरेर आउँदाखेरि त्यो अघि भन्नुभयो नि मेलातिर जान्छु भन्नुभएको थियो नि, मेलोमा काम गर्न, अनि काम गरेर आउँदाखेरि खाना त बनाएको हुँदैन घरमा, अनि गलेर आउँदाखेरि खाना आफै बनाउनु पर्दा चाहिँ दुःख लाग्दैन फेरि?
लाग्दैन। आफूले पकाउनै पर्छ। भाइ बहिनीको भरोसा हुँदैन। भाइ बहिनीले कहिले बनाउन रहरै गर भने कहिले काँचो बनाउँछन्, कहिले पानीमा मात्रै डुबाएर आएको पनि हुन्छन्।
ए हो र, उनीहरूले खाना बनाउँदा पाना त्यो चामल
अनि त्यही भएर अनि नपकाऊ भन्छु, आफै आएर पकाउँछु।
मम्मी भइदिएको भए राख्नुहुन्थ्यो। तपाईँलाई यस्तो कुरा चाहिँ कसले सिकायो हौ भाइ? तपाईँ त साँच्ची भन्नुपर्दा भाइ र बहिनीको लागि त एउटा भगवान् बनेर बसिदिनु भयो है। मम्मीले सिकाउनु भएको थियो बाबाले?
बाबाले चाहिँ भन्नुहुन्थ्यो, आखिर केही आमा बाउ नै भएन भने मान्छेले त्यत्रो दुःख गर्छन्, हामी पनि पछि धेरै दिन त बाँचिँदैन, सधैँभरि त बाँचिँदैन, तिमीहरू ठुलो भएपछि हामी पनि मर्छौँ होला, भाइ बहिनीलाई चाहिँ सुखले पाल्नु भन्नुहुन्थ्यो बाबाले चाहिँ। अनि त्यो कुरा चाहिँ याद गर्छु।
तर बाबाले सुसाइड चाहिँ नगर्नु पर्थ्यो है, एउटा डर भएछ नि त उहाँलाई होइन? के अरे लागु लागु
पुलिस आउँछ, पुलिस आएर समातेर लग्छ भन्ने।
त्यो भएको कारणले गर्दाखेरि त्यो उहाँले लागु औषध पनि होइन फस्नुभएको। दर्शक महानुभावहरू, लागु औषधले पनि मान्छेलाई कहाँदेखि कहाँ पुऱ्याउँछ हेर्नुहोस्। उहाँको बुवा जानी अन्जानमा लागु औषधमा फस्नुभयो। त्यसपछि श्रीमतीसँग झगडा भएछ। श्रीमतीले चाहिँ म पुलिसमा कम्प्लेन गरिदिन्छु भन्ने खालको कुराहरू गर्दाखेरि उहाँको बुवाले सुसाइड गरेछ है।
त्यसो भयो। अब सुसाइड गरिसकेपछि आमाले पनि छोडेर गयो। ला सिटी लाग्यो, पाक्यो होला नि? कति सिटी?
दुई चिठी मलाई
दुई सिटीमा लाग्छ। ए अनि मम्मीले छोडेर जाँदाखेरि त लास्टै दुःख लाग्यो होला नि त हौ तपाईँलाई त। के अरे कुनै बेला कहिले पनि यसरी छोडेर जान्छ भन्ने सोचेको थिइनँ भन्ने हुन्छ टाइपको हुन्छ नि,
सपना कल्पनामा पनि सोचेको थिइनँ।
मम्मीले छोडेर जानुहुन्छ होला भन्ने कुरा, तर अन्तिममा छोडेर गयो।
सुरुमा त लाग्थ्यो मम्मीले हाम्रै मुख हेरेर पछि बस्नुहुन्छ होला, म पछि गएर मम्मीलाई केही गरेर देखाउँछु, मम्मीलाई केही गर्छु भनेर सोचेको थिएँ।
मम्मीलाई खुसी बनाउँछु होइन, हुन्छ नि, म केही बनेर देखाउँछु, त्यस्तो सोच्नु भएको थियो। र मम्मीले छोरीको भावना बुझेन कि जस्तो पनि लाग्दैन
मम्मीले त पुरै नबुझ्नु भएको।
है?
झगडा हुँदाखेरि कति मम्मीलाई पुलिस बोलाएर बाबाको दोष देखाउँथे, समाज बोलाएर बाबालाई यस्तो नगर्नु भनिदिनु, मम्मीलाई कहिले पनि दुःख नदिनु भन्नु भनेर कति सम्झाउँथे।
अँ अँ
मम्मीले पछि बाबा नभएको बेला मलाई नै कुटपिट गर्नुहुन्थ्यो, नराम्रो भन्नुहुन्थ्यो। आफू बिहान 10 बजीदेखि हराएको एकैचोटि 6-7 बजी आउनुहुन्थ्यो, अनि मलाई दिउँसभरि हराइस् भनेर कराउनुहुन्थ्यो। त्यो कुरामा चाहिँ अहिले सम्झिँदा नराम्रो लाग्छ।
तैपनि आमाको चाहिँ माया लाग्छ, जन्म दिने आमा हो नि त होइन। अघि साह्रै साह्रै मन छुने कुरा गर्नुभयो, के अरे के पो भन्दै थियो उहाँको कोखबाट जन्म लिएको के ऋण के कसो भन्नुहुन्थ्यो, सुन्न मन लागेको
9 महिना कोखमा राखेर 10 धारा दुध खुवाएर जन्म दिनुभएको मलाई।
तर उहाँले छोडेर।
मम्मी भएको भए केही गरेर देखाउँथ्यो भनेर सपना देखेको थिएँ, तर मम्मी हुनुहुन्न।
हजुर ल अब चाहिँ पाक्यो नि। ल अब उयो सब्जी बनाउने हो, मासु हामीले किनिदिएको है, बनाएर भाइ बहिनीलाई पनि खुवाउनु। तपाईँहरूको ओछ्यानमा त हामीले त्यहाँ क्यामेरै क्यामेरा राखेको छौँ। अनि त्यसपछि अनि खानासाना बनाइसकेर मात्रै त होला नि पढ्ने त होइन र?
अब त पढ्नुभन्दा नि नयाँ किताब आउनुपर्छ अनि पढ्नुपर्छ।
ए इक्जाम सक्यो नि त होइन? ए साँच्ची, अनि किताब किन्ने पैसा छ कि छैन?
किताब किन्नु पर्दैन, सरकारी स्कुल हो, फ्रीमा दिनुहुन्छ।
ए स्कुलमा किताब दिनुहुन्छ र? दिनुहुन्छ? ए उसो भए त राम्रो भयो, नत्र पहिला त सरकारी स्कुलमा पनि किताब त किन्नु पर्थ्यो, अहिले चाहिँ पर्दैन।
पर्थ्यो।
ए किनभने पहिला पहिला पर्थ्यो नि त होइन, हामी स्कुल नगएको पनि धेरै भयो। ठिकै छ। अब अनि साँच्ची स्कुलमा नि साथीभाइहरूले टिफिनमा अब खान्छन् नि त, खाजा खान्छन् होइन, चटपटे सटपटे केटाकेटी त्यही हो होइन, तपाईँलाई खाउँ खाउँ लाग्दैन त्यस्तो बेला चाहिँ?
मलाई लाग्छ भाइ बहिनीलाई चाहिँ खाजा खुवाउनु स्कुलमै दिनुहुन्छ।
अँ
5-6 मन चाहिँ अब चाहिँ भाइले 6 दिन भेटाउँदैन। मेरो साथी त खुसी अघि आएको थियो, अङ्किता छ, उनले चाहिँ मेरो घर परिवारमा बुझ्छ, अरूले नबुझे नि उसले बुझ्छ। उसले घरबाट पैसा लगेको हुन्छ अनि मलाई पनि लग्छ, अनि टिफिनमा दिदीको पसलमा लगेर खुवाउँछ उनीहरूले।
खुवाउनुहुन्छ साथीले
उनीहरू दुईजना चाहिँ एकदम मिल्ने छ, उनीहरूले जस्तो अरू कुनै साथीले गरे छैन।
है? तपाईँको खाना पाक्यो, लु सब्जी बनाउनु, ल ल सब्जी बनाउनु। मैले तपाईँलाई अल्मल्याएँ,